हजुर म्याम, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो परिचित नाम चाहिँ कमला भुसाल।
हजुर।
अनि अब नागरिकता नाम चाहिँ भनौँ न, संस्थामा चाहिँ बालकुमारी भुसाल।
हजुर को बसाइ, हजुर चाहिँ योभन्दा बाहेक अरू पेसा व्यवसायहरू पनि गरिराख्नु भएको छ कि?
हाम्रो बसाइ चाहिँ चन्द्रगिरी नगरपालिका 3 नम्बर वडा थानकोट। हाम्रो अरू पेसा होइन, हाम्रो सृजनशील महिला नौमती बाजा हामीले लिगली संस्था बनाएर दर्ता गरेर हामीले चाहिँ अहिले मसँग 20 जना 21 जना महिलाहरू हुनुहुन्छ र हामीले यो बाजा चाहिँ निर्माण गऱ्यौँ र यसलाई चाहिँ बजाउनुपर्छ, महिलाहरूले पनि सकिन्छ भन्ने हिसाबले अहिले चाहिँ हामी विभिन्न ठाउँमा शुभ कार्यदेखि बिहे, पूजा, व्रतबन्ध, आधा इत्यादि कोटी होममा हामी चाहिँ गएर बाजा बजाइरहेको छौँ।
यो बाजा बजाउन सुरु गर्नुभएको अथवा यो हजुरले संस्था दर्ता गर्नुभएको र यो बाजा बजाउन सुरुवात गरेको कति समय भयो?
अहिले बाजा सुरु गरेको समथिङ 6 वर्ष हुन लाग्यो। अनि महिलाहरूले पनि बाजा बजाउनुपर्छ भनेर चाहिँ जोडतोड माग चाहिँ मेरै हो फेरि। अनि बजाउन सकिन्छ भन्ने हाम्रो यो संस्कृति, हाम्रो नेपालको संस्कृतिलाई बचाइराख्नलाई मेन कुरो नेपालमा चाहिँ बियन्ड बाजा भित्रेको अवस्था र केही सीमित जातिलाई, पुरुषहरूलाई यो बाजा चाहिँ बजाउन दिएको अवस्था थियो। त्यो अवस्थालाई चिर्दै यसलाई प्रवर्धन, संरक्षण, हाम्रो संस्कृतिलाई चाहिँ बचाइराख्नको लागि हामी चाहिँ यो बाजा निर्माण गऱ्यौँ। महिलाहरूले बजाउन सकिन्न, गर्न सक्दैन भन्ने एउटा सामाजिक परम्परागत हिसाबले चाहिँ महिलाहरूले गर्न सकिन्न भन्ने क्रममा चाहिँ हामीले फेरि यो बाजा सिकेर अनि बजाउन सुरु गऱ्यौँ। अहिले विभिन्न ठाउँमा गएर हाम्रो महिलाहरूलाई ससम्मान, यसमा तिनवटा स छ, एउटा ससम्मान छ, अर्को कुरा स्वास्थ्यको लागि पनि ठिक छ। यो चाहिँ अलिकति एक्सर्साइज गर्न परेन, फुक्ने कुरा भयो, हान्ने कुरा भयो, त्यसले गर्दा शरीरलाई पनि एक्सर्साइजको पनि आवश्यकता भएन। र अर्को कुरो थोरै भए पनि सिजनली, थोरै भए पनि सिजनली बेरोजगार महिलाहरूलाई पारिश्रमिक चाहिँ दिन पनि पाइयो। त्यसको लागि चाहिँ म एकदम खुसी छु यो कुरामा।
आहा, कति राम्रो उद्देश्य हजुरको उद्देश्य। म पनि संस्कार संस्कृतिको विद्यार्थी र अहिले केही वर्ष भयो, 15-20 वर्षदेखि संस्कृति मन्त्रालय, पुरातत्व विभाग, युनेस्को काठमाडौँ अफिस मार्फत चाहिँ संस्कार संस्कृति, मूर्त अमूर्त संस्कृतिहरूलाई जोगाउनुपर्छ, संस्कार संस्कृति हाम्रा पहिचान हुन्, हाम्रा धरोहर हुन् भनेर म लागिरहेको एउटा चाहिँ अभियन्ता हुँ। म्यामले चाहिँ यो संस्कार संस्कृतिलाई हामीले जोगाउनुपर्छ भन्ने कुरा अत्यन्तै राम्रो कुरा गर्नुभयो। यहाँहरूको यो अभियानले निरन्तरता पाइरहोस्। मैले यहाँ जोड्न अर्को एउटा के खोजेको म्याम, जस्तै अब यो महिला, पहिला पुरुषहरूले मात्रै परम्परागत रूपमा बाजा बजाउने एउटा प्रचलन रहेको थियो र अहिले महिलाहरूले पनि बाजा बजाउन थालिएकोमा कुनै सामाजिक चाहिँ रूपमा अथवा धार्मिक रूपमा यसको चाहिँ वैधता छैन भन्ने कुरा अथवा यो अवैध हो कि अथवा यो हुन्न थियो महिलाहरूले भन्ने त्यस्ता कुराहरू उठान हुन्छ कि हुन्न? त्यस्ता कुराहरू उठ्छ कि उठ्दैन?
त्यो सरलाई धन्यवाद। त्यो कुराहरू यस्तो छ, हाम्रो संस्थामा जस्तै जातित्वको हिसाबले हामी यहाँ दलित धेरै छैनौँ। दलित भनेको एकजना बहिनी हुनुहुन्छ, अरू चाहिँ सबै बाहुन, छेत्री, तामाङ, गुरुङ, मगर। समावेशिता, दलित गर्दा समावेशिता छ हाम्रोमा। र नेपालमा महिला बाजा भनेर पाँचजना महिला र चारजना पुरुष राखेर बाजा बजाइरहनु भएको छ। अहिले हजुरले, सरले अनुसन्धान पनि गर्न सक्नुहुन्छ, तर त्यो होइन। मेरोमा चाहिँ के छ भने अत्यन्तै विशुद्ध महिलाले मात्र, नौवटै बाजा महिलाहरूले मात्र बजाएको, बजाउँछौँ हामी। र समाजमा त आयो नि, हामी बाहुन छेत्रीका परिवारबाट हुर्किएको मान्छेलाई यो एउटा जात विशेषले मात्र यो काम गर्ने हो, तपाईँहरूले किन काम गर्नुहुन्छ? अनि कोही यहाँ आर्मीका रिटायरमेन्ट पनि हुनुहुन्छ, पढालेखेका पनि हुनुहुन्छ, युवाहरू बहिनीहरू पनि हुनुहुन्छ। अनि तपाईँहरूले त अरू काम गर्ने, विदेश जाने भनेर धेरै समाज, वडा, नगरपालिका, स्थानीय तहदेखि हामीलाई सबैले त्यो भन्दै गर्दा हुँदैन, हामी साबन गुडियाहरू बनाउँदैनौँ, हामीले पनि केही गर्न सक्छौँ। हाम्रो संस्कृति आउने भावी पुस्तालाई पनि हाम्रो संस्कृति के हो, हाम्रो संस्कार के हो, उहाँहरूलाई पनि यो एकदम यो बाजा चाहिँ यो हाम्रो संस्कृतिको बाजा, संस्कारको बाजा चाहिँ मरेको अवस्था कहीँ पनि नदेखिने, जहाँ पनि ब्यान्ड बाजा, डिस्को नाच्ने, यसलाई चाहिँ चिर्नको लागि, समाजको विकृति विसङ्गतिलाई चिर्नको लागि हामीले चाहिँ हाम्रो संस्कृति हो, यसलाई जगेर्ना गर्नुपर्छ, यो हामीले भए पनि बजाउनुपर्छ। अब जस्तै पहिला चाहिँ पुरुषहरूले बजाउनुहुन्थ्यो, उहाँ बाहरूले बजाउनु भयो, छोराहरूले छोडिदिनु भयो। र हाम्रो समाजमा दलितलाई चाहिँ अलिकति हेप्ने, कस्तो भने योसँग छोइन्छ, यसले छोएको खान हुन्न, यो दलित हो, मन्दिरमा लान हुन्न भन्ने कतिपय पुरातनवादी सोचमा थियो भने अहिले चाहिँ यहाँ फेरि त्यो चाहिँ छैन, बराबर हो। काहीँ धर्मशास्त्रमा पनि लेखेको छैन दलितलाई चाहिँ अलग राख्नुपर्छ भनेर भन्ने एउटा चाहिँ हामीले पनि सामान्य रूपमा बुझेका छौँ र अनुसन्धानले बुझायो हामीलाई पनि।
हजुर म्याम, म्यामलाई जस्तै यो हजुरले अब यसलाई निरन्तरता दिनका निमित्त तालिम दिनुहुन्छ अथवा एक पुस्ताबाट जस्तै हजुरहरूको पुस्तापछिलाई यसलाई निरन्तरता दिनु, किनभने संरक्षण, संस्कृति संरक्षण त पुस्तान्तरण हस्तान्तरण भयो भने मात्रै संरक्षण हुन्छ। अब यो हस्तान्तरण पुस्तान्तरण हुनका लागि हजुरहरूले तालिमको व्यवस्था अथवा के अर्को पुस्तालाई कसरी चाहिँ यहाँले हस्तान्तरण गर्ने के छ?
अब हामीले त्यसको लागि पोहोर मैले यहीँनिर जोडिहालेँ, पोहोरको गत वर्षको गएको वर्षको जेठमा हामीले नागार्जुनमा गएर दुईटा टिम 20 जनालाई सिकायौँ। उदाहरण उहाँ बहिनी हुनुहुन्छ, नागार्जुनको बहिनी उहाँ परिउषा तामाङ हुनुहुन्छ, अनि यो युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले अहिले पनि पुस गरिरहेको छु। हाम्रो ट्रेनरको रूपमा म अध्यक्ष भएको नाताले र एउटा गाइडलाइन र नौवटै बाजा उहाँ हाम्रो माया हलेलाई बजाउन आउने भएको कारण विशेषतः उहाँकै नेतृत्वमा चाहिँ मैले नागार्जुनमा 20 जनालाई र धादिङमा गएर फेरि हामी 11 जनालाई, त्यहाँ पनि युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रोत्साहन गऱ्यौँ। हामीलाई कञ्चनपुर बोलाउनु भएको छ, कहाँ कहाँ बोलाउनु भएको छ, सिन्धुपाल्चोक बोलाउनु भएको थियो। हामी यो कार्यक्रमले गर्दा अस्ति गण्डकी कोटी होममा गयौँ, त्यहाँ 3 महिना कार्यक्रम गऱ्यौँ, फेरि तुरुन्तै आएको 1 महिनैमै यहाँ जोडियौँ। हामी पनि महिलाहरू हौँ, घरको पनि अलिकति म्यानेज गर्नुपर्ने, तर घरको कामलाई म्यानेज गर्दै पनि यो काम गर्न सकिँदो रहेछ त भन्ने एकदम यो हामी चाहिँ उदाहरण बनेका छौँ यो कुरालाई।
हस्, म्यामलाई धन्यवाद। यसले चाहिँ निरन्तरता पाइरहोस् मेरो शुभकामना, किनभने म पनि संस्कार संस्कृति जोगाउँदै जोगाउँदै हिँडिरहेको चाहिँ एउटा अभियन्ता हुनाले हजुरहरूको यो काम पनि संस्कार संस्कृति जोगाउने कुराकै अभियान भएको हुनाले यसले निरन्तरता पाइरहोस्। म्यामलाई धेरै धेरै धन्यवाद।
ल सरलाई पनि धेरै धेरै धन्यवाद।
म।
म्याम धन्यवाद। बाजा पनि बजाएर देखाउनु। यो बाजालाई के भन्छ म्याम?
हाम्रो नौमती बाजा।
नौमती बाजा भन्नाले नौवटा बाजा भएको हुनाले नौमती बाजा अथवा के के हुन्छ त्यो बाजाको नाम?
बाजाको नाम दुईटा नरसिंहा, दुईटा सनाई चारवटा, दुईटा दमा छवटा, झ्याली सातवटा, ट्याम्पो आठवटा, ढलकी नौवटा।
त्यो भएर नौमती बाजा।
पहिला पहिला जस्तै पुरुषहरूले मान्छे पुगेन, कोही यसो खाइपी गरेर कतै लड्यो भने सातवटा नि लान्थ्यो, आठवटा नि लान्थ्यो, अहिले पनि लान्छ, त्यो देखेका छौँ, रेकर्ड छ मसँग। अनि त्यो बितालले चाहिँ बजाउने चलन थियो भने हामीले चाहिँ इमान्दारीपूर्वक नौवटै बाजा बोकेर नौजना 10 जना हिँड्छौँ हामी चाहिँ।
हस्, यो अहिले यो व्यस्तताको बावजुद पनि मलाई यो भिडियो बनाउनका निमित्त समय दिनुभएकोमा यहाँको टिम, सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै फेरि पनि हामी संस्कृति संस्कार जोगाउने अभियानका अभियन्ता भएको हुनाले फेरि पनि यस्तै कुराहरू संस्कार र संस्कृतिलाई जोगाउने अभियानमा फेरि पनि हातेमालो गर्नेछौँ भन्दै अहिलेलाई मैले यहाँहरूमाझ म्यामसँग बिदा लिन चाहेँ। हस्, धन्यवाद म्याम।
हस्, सरलाई पनि धेरै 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 धन्यवाद। यसलाई चाहिँ हामी सबै मिलेर संरक्षणै गर्ने हो।
हस्, धन्यवाद।